मलाई चाहिँ एक वर्ष अगाडि सुगर देखिएको थियो। अनि सुगरको समस्याले गर्दा मलाई घुँडा दुख्ने र कम्मर दुख्ने भएको थियो। अनि मैले सुगर चाहिँ सरोवरमा अंशुमाली जोशीसँग जचाएर औषधि खान थालेँ। अनि त्यस पछाडि क्रमिक रूपले घुँडा दुख्न चाहिँ एकदमै बढ्दै बढ्दै गयो। मलाई धेरै नै घुँडा दुखेर म 10-11 दिन त माथि कौसीबाट गेटमै झर्न नसक्ने भएँ। अनि त्यस पछाडि त म यहाँ आएर मैले थेरापी गर्न थालेँ। अनि त्यो पछि मलाई कम्मर दुख्न चाहिँ टोटल्ली कम भयो। अनि घुँडा दुख्न पनि अहिले धेरै कम भएको छ। म त्यो टुक्रुक्क बस्न नसक्ने मान्छे अहिले टुक्रुक्क बस्न सक्ने भएको छु। अनि त्यस पछाडि फेरि मैले थेरापी गर्न थालेपछि मैले सुगरको 1000 एमजीको औषधि खान्थेँ, अहिले चाहिँ त्यो घटाएर 500 एमजीमा झारेको छु। सुगरको पनि मैले अहिले 1000 एमजीबाट घटाएर 500 एमजीमा झारेको छु। त्यो पनि डाक्टरको सल्लाह अनुसार उहीँ अंशुमाली जोशीसँगै गएर मैले जुन डाक्टरलाई देखाएको थिएँ उहीँसँग गएर जचाएर अहिले चाहिँ मलाई धेरै राम्रो भएको छ।
म 58 वर्षको उमेर भएको छ मेरो र मलाई यो ढाड दुख्ने थोरै समस्या थियो र स्किनको समस्या थियो। म आज आएको लगभग 17-18 दिन भयो। म धेरै सुधार आएको छ र अझै सुधार हुन्छ भन्ने मैले आशा राखेको छु।
अनि डाक्टरले चाहिँ अब तपाईँलाई अब यो निको त हुँदै हुँदैन, के घोडा फेर्नुपर्छ के चाहिँ थेरापी नै गरिरहनु भन्दै। अनि उसो भए अब घोडै फेर्नुपर्छ, अब इन्डिया जाउँ, इन्डियामा राम्रो डक्टर छ भनेर भन्नुभएको थियो। अनि मलाई यो घोडा फेर्न चाहिँ डर लाग्यो कि होइन, बरु थला परेर बस्नु बस्यो, घोडा त फेर्दिनँ भनेर त्यसो भनेको थिएँ। अनि त्यहाँ बालाजीमा एकचोटि गएर हेरौँ त भने, अनि त्यहाँ जाँदा म 4-5 दिनपछि नै मलाई त ठिक भयो। अनि ठिक भएपछि मलाई त हिँड्नलाई एकदम सजिलो भयो कि।
नमस्कार, मेरो नाम चाहिँ दिनेश कटवाल हो। म उमेरले 50 वर्ष पुगेँ। मेरो चाहिँ समस्या चाहिँ यो ढाड दुख्ने समस्या 8-10 वर्षदेखिको थियो। म आएको आज यहाँ कति 9 दिन जति भयो। निकै राम्रो सुधार भएको छ। मलाई चाहिँ आशा छ राम्रो होला भन्ने आशा छ।
मेरो समस्या चाहिँ मेरो खुट्टो तानेर नसुतेको म 10 वर्ष भयो, तर धेरै ठाउँमा हस्पिटल पनि गएँ, अलिअलि अलिअलि थेरापी गरेँ, अलिअलि ठिक हुन्थ्यो, औषधि खान्थेँ, अलिअलि ठिक हुन्थ्यो। अहिले म यहाँ आएको 3 महिना भयो, 3 महिनामा म खुट्टो टनक्क तानेर सुत्न सक्छु।
अब म आउँदाखेरि मेरो टाउको यसो गर्नु पर्थ्यो, यसो गर्नु पर्थ्यो। मेरा यी दुईटा औँला चल्दैन थिए। अब मलाई यहाँ आएर मैले दुई महिना जति गरिसकेपछि मेरो पछाडिको यो चाहिँ धेरै अप्ठ्यारो भइसकेको थियो। अब अहिले यो थाईदेखि माथि योसम्म मेरो लगभग 90% निको भएको छ।
लिएर पाटन हस्पिटल गएँ। पाटन हस्पिटलमा चाहिँ अपरेसन नगर, नसाको अपरेसन सिटिमिटी गर्नु हुँदैन, तपाईँको प्यारालाइसिस हुन्छ, उहाँहरूको कुरा चाहिँ यस्तो आयो। अब के गरौँ त, कहाँ जाने थाहा छैन। यसरी उभिन बस्न सक्दिनँ म, नुहाउनु पर्यो भने उभिएरै नुहाउनु पर्छ, निहुरिन सक्दिनँ, उभिएरै धेरै समस्या भयो मलाई। अब कसलाई सुनाउने, एक्लो मान्छे सबै काम गर्नुपर्छ मैले, घरको मान्छे, बच्चा दुईटा छ। अनि तपाईँको तल सेन्टरबाट माथि आइसकेपछि साउनमा म यहाँ आएँ। यहाँ आएको 2 हप्ता जतिमा मलाई सुधार देखियो, धेरै राम्रो सुधार भयो, म निहुरेर नुहाउन सकेँ। अनि यो कुरा मैले म्यामलाई भनेँ, म्याम म त निहुरेर नुहाउन सकेँ, आफ्नो कपडा पनि लाउन नसक्ने, निहुरेर कपडा पनि लगाउन सकेँ। 2 महिना जतिमा मलाई सुधार भएको म आफैले थाहा पाएँ, झन् झन् राम्रो हुँदै गयो।
बसन्त पन्त भन्ने डाक्टरबाट पुगेँ म। पुगिसकेपछि सबै कुरो हो, 12 लाखमा अपरेसन गर्नुपर्छ, 12 लाख रुपियाँ टोटल खर्च लाग्न सक्छ, समथिङ 12 लाख जति, 6 लाख रुपियाँ हस्पिटलमा जम्मा गर्नुपर्छ भनेर 6 लाखको बिटो बोकेर म मेरो ज्वाइँ स्वास्थ्यसँग अलिक परिचित हुनुहुन्थ्यो, उहाँलाई लिएर हस्पिटल गएँ। हस्पिटल गइसकेर सबै कुरो भइसक्यो, पेपरमा साइन गर्ने बेला विषेक नहुन पनि सक्छ, त्यहाँभन्दा अगाडि मलाई त्यो कुरो भनेको थिएन। हेर्नुहोस् है, पेपरमा साइन गर्ने बेलामा विषेक नहुन पनि सक्छ, तपाईँको चारवटा हड्डी हो, अगाडिको दुईटा मिलाए पछाडिको डिस्पन्स छ त्यसले उही समस्या दोहोऱ्याउन सक्छ, पछाडिको मिलाए अगाडिकोले तपाईँको उही समस्या हुन सक्छ। विषेक भएन भने के गर्ने त भन्दा गरी हेरौँ, विषेक भयो भने त भइहाल्यो म 12 लाख रुपियाँ खर्च गरेर हुँदा खाँदाको शरीर चिरेर मेरो विषय हुँदैन भने म उपचार गर्दिनँ। त्यसपछि अपरेसन नि गरिएन, 51 लाख पनि चाहिएन। त्यो एकजना भाइले मलाई यहाँ आएर सन्चो भएर गएको भन्ने सुनेपछि कस्तो रहेछ, निःशुल्क भनेपछि लाज मान्दै मान्दै आएँ म यहाँ आउँदा। करिब 2 महिना लगातार आएँ म यहाँ। 2 महिना लगातार आएपछि अब म यही बाटो हिँडेर 1 घन्टाको बाटो हुने बाटो रेगुलर भोलिपल्टदेखि त्यही दिनदेखि हिँडेर गयो म। भोलिपल्टदेखि रमाइलोको लागि पनि मैले हिँडेँ कि म हिँड्न सक्ने हुने रहेछु, मेरो आत्मैदेखि खुसी आयो मलाई र म हिँडेर अहिलेसम्म पनि हिँड्छु, हिँडेरै आउने जाने गरिरहेँ। र अनि त्यसपछि मलाई यसले काम गर्छ, मलाई यो ठिक हुन्छ, मैले चाहिँ अरू दुःख गर्न अरूतिर खर्च गर्न पर्दैन। मैले 4-5 लाख रुपियाँ उपचारमा खर्च गरिसकेँ, मैले 2 महिना आएर उपचार गरेँ। यो 2 महिनाको अवधिमा मैले बाहिर अब 3 लाख त्यही फेरि सक्थेँ, बरु मैले 3 लाख रुपियाँ हालेर मिसिन लिएर जान्छु र मैले आफ्नै घरमा उपचार गर्छु भनेर मैले मिसिन लिएर गएँ। त्यस्तै अहिले म एकदम फ्री टाइम खाइन्छु, कतिले पत्याउनुहुन्छ कतिले पत्याउनुहुन्न। हिजो मात्रै एक मुठी तोरी मेरो खुट्टाले मारेर आयो। पत्याउनुहोस् नपत्याउनु।
उसको मुटुको लागि भनेर थेरापी गर्नु थालेको थिएँ। पछि मलाई फेरि भित्रभित्र व्यथा यो थेरापीले निकाल्दा निकाल्दा मेरो अहिले यो भदौमा चाहिँ पत्थरीले बेसरी सतायो मलाई। अनि यही थेरापीको मिसिनले नै मेरो पत्थरी पत्ता लगाएर मसिनो जति झरेर ठुलो 6 एमएलको चाहिँ नालीमा आएर अनि कति 3 महिनापछि झऱ्यो। म यो थेरापीले चाहिँ भित्र हाम्रो लुकेको व्यथा पनि निकाल्छ र भएका व्यथालाई पनि समाधान गर्छ, हुँदै नभएकोलाई पनि बढ्न दिँदैन।
योभन्दा पहिला म 2 हप्ता मरेको मान्छे हो। म जडेबरमा 3 महिना राखेँ, केही सुधार भएन। यहाँ सत्यवती अगाडि चाहिँ 3 महिना राखेँ, त्यहाँ पनि भएन। अनि रोगीको सय बैटाङ्गी भने जस्तो उहाँ 2 पिप्लेमा गर्छ रे भनेर 2 पिप्लेमा मैले 3 महिना राखेँ। अनि त्यहाँ पनि धेरै चाहिँ त पैसा फ्याँकेँ, तर काम लागेन। तर अहिले बोकेर लिएर आउँदाखेरि यो त विज्ञान नेपालमा आएर यतिको हिँड्न सक्ने र यतिको चाहिँ घुमाउन सक्ने हुँदा म एकदम खुसी छु, एकदम खुसी छु। विज्ञान नेपालको थर्मल थेरापी सरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आएँ। यहाँ आउन थालेपछि मेरो यो सबै खुट्टाहरू बाउलिने ओर्ने, सुत्न नसक्ने, जिउ सबै दुख्ने, रातभरि खुट्टा तनक्क पसार्न नहुने त्यस्तो थियो। अहिले यहाँ आउन थालेपछि मलाई एकदम निको भएको छ, राम्रो भएको छ। मैले अनि त्यसो म्याट पनि लगिसकेँ घरमा, सबैजनालाई हुन्छ भनेर घरमा पनि गर्छु। भ्याएसम्म यहाँ आउनु नभएको बेला घरमा पनि गर्छु बिहान उठेर। अनि एकदमै फाइदा भएको छ। हजुरहरू पनि आउनु, विश्वास गर्नु, आफ्नो हेल्थको लागि आफैले केयर गर्नुपर्छ। हेर्नु, अब डक्टर त हुन्छ, डक्टरहरू नि हुनुहुन्छ, डक्टरले गर्ने काम डक्टरको नि हुन्छ, हामीले गर्नुपर्ने काम हामीले पनि गर्नुपर्छ। अब डक्टरले नि कति कुराहरू थेरापी भनेर पठाउनुहुन्छ, अब हामीलाई थेरापीको त आवश्यकतै छ। हामीले यत्रो यहाँ सुविधा पाएका छौँ, आउनु, विश्वास गर्नु। तर मलाई नि एकदमै निको भयो अहिले, नत्र म रातभरि सुत्नै सक्ने थिइनँ, यो सबै खुट्टाहरू बाँधेर। अहिले एकदमै ठिक भएको छ। विश्वास गर्नु, आमा बुवाहरू, दिदीबहिनी, दिदी भाइहरू सबैजना ढुक्क भएर आउनु।
मलाई सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोल, अनि मैले पाठेघरको अपरेसन पनि गरेँ, पाठेघर पनि फालेको, पित्तथैलीको अपरेसन गरेर पित्तथैली पनि फालेको। म धेरै रोग बोकेर आएको थिएँ। म नगएको भने कुनै हस्पिटल पनि थिएन। अन्तिममा मैले थाइराइड चाहिँ नर्बिकमा डाक्टर दिनालाई देखाइरहेको छु। 7-8 वर्ष भइसक्यो मैले थाइराइडको औषधि खाएको। म एकदम मलाई थाइराइड यति बढेको थियो, म 100 mg पुगिसकेको थिएँ। अनि यो गोडा दुखेर रातभरि सुत्नै नसक्ने, अनि मेरो कम्मरको नसा च्याप्ने मूल समस्या थियो। अनि म कोल्टे फर्किनु पर्यो भनेदेखि बेडमा उठेर बसेर अनि अर्को कोल्टे फर्किनु पर्थ्यो। मलाई यति गाह्रो यति गाह्रो भएको थियो। अब भन्नु पर्दाखेरि अब श्रीमान र मेरो रुमै फरक भइसकेको थियो कि उहाँलाई थाकेर आउने, अब म रातभरि सुत्न नसक्ने। त्यस्तो हुँदाखेरि हाम्रो रुम बेडै फरक भइसकेको थियो। यति समस्या बोकेर आएको थिएँ। अहिले म अस्ति बिहिबार मेरो रिपोर्ट देखाउनु थियो, अनि यहाँ कार्यक्रम सिद्ध्याएर म छिटो छिटो रिपोर्ट देखाउन गएँ। त्यो रिपोर्ट हेर्दा डक्टरले दङ्ग पर्नुभयो कि 3 चोटि त फाइल हेर्नुभयो कि मेरो त्यति राम्रो रिपोर्ट तपाईँ के गर्नुभयो भनेर भन्यो। अनि मैले सुगरको औषधि 1000 mg खान्थेँ, अहिले अस्ति 3 महिना अगाडि 5 mg खाएको थिएँ, अस्ति जाँदा मेरो सुगरको औषधि नै हट्यो। म यति खुसी छु त्यो।
अनि प्रेसर पनि म 10 एमजीमा मात्रै भएर होइन, बिस्तारै प्रेसरको चाहिँ ठ्याक्कै नछुटाउँ भन्ने डक्टरले त्यो सल्लाह दिनुभयो। अनि मैले एमआरआई गरेँ हिजो गएर, मेरो यहाँको नसा च्यापिएको थियो, त्यो पनि अहिले त नर्मल भएछ, के पनि छैन। अनि म यति खुसी छु, यति खुसी छु, म के व्यक्त गर्नै सक्। त्यही भएर यहाँ सरहरू, हाम्रो अफिसर सर, हाम्रो मेडिकलमा लिएर यतिका आमा बुवालाई स्वस्थ बनाउनु हुने हाम्रो सुरेश सर, नेपालभित्र हुने प्रकाश सर लगायत सम्पूर्ण सर मिसहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस्, आफ्नो रोगहरू सबै फाल्नुहोस्। यति भन्दै म यहीँ बिदा हुन्छु। धन्यवाद।